काठमाडौँ महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई 3 महिना 14 दिनपछि बिहिबार कार्यालय फर्किँदा महानगर कार्यालयमा हुलदंगा मचियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाई कार्यालय प्रवेश गर्दा कर्मचारी र नगर प्रहरीबीच धकेला धकेल भएको छ। महानगरका कर्मचारीहरू गुरागाईलाई कार्यालय प्रवेश गराउन खोज्दा नगर प्रहरीले भने गुरागाईलाई उनको कार्यकक्ष छिर्न नदिन अवरोध सिर्जना गराएको थियो। त्यसैबीच महानगरका कर्मचारी र नगर प्रहरीबीच धकेला धकेल र तनावपूर्ण अवस्था निम्तियो। प्रमुख प्रशासकीय अधिकृत गुरागाईलाई स्वागत गर्न उपमेयर सुनिता डंगोल सहित अन्य कर्मचारी कार्यालय पुगेका थिए। नगर प्रहरीको अवरोध छिचोल्दै कर्मचारी तथा जनप्रतिनिधिहरूले गुरागाईलाई कार्यालय प्रवेश गराएका थिए। तर मेयर शाहले उनको कार्यकक्ष लक गरिदिन आदेश दिएपछि उनी आफ्नै कार्यकक्ष जान सकेनन्। कर्मचारीले ताला फोड्ने प्रयास गर्दा ढोकाको सिसा फुट्यो। कर्मचारीहरू ढोका खोल्न प्रयास गरिरहँदा बोर्ड बैठक हलमा उपप्रमुख सुनिता डंगोल, प्रमुख प्रशासकीय अधिकृत गुरागाई र वडाध्यक्षहरूको बैठक बस्यो। अनौपचारिक बैठकमा उपमेयर सुनिताले मेयर शाहको चर्को आलोचना गर्दै हरेक घटनाको आफू जानकार रहेको भन्दै मेयर शाहलाई कोठामा बसेर निर्देशन नदिन चेतावनी दिइन्। कसैको व्यक्तिगत मनमुटाव होला, तर जनप्रतिनिधि भएकाले आफूहरूले आम नागरिकको सेवामा तल्लीन हुनुपर्ने उनले बताइन्। उपमेयर सुनिताले मन्त्रालयबाट पठाएपछि प्रमुख प्रशासकीय अधिकृत हाजिर गर्न आउँदा झडपको अवस्था हुनु राम्रो नभएको बताइन्। उनी त्यतिमा मात्रै रोकिन्नन्, कर्मचारी कर्मचारीबीच लडाईँ हुनु पनि राम्रो नभएको भन्दै यो तमासा हामीले हेर्नुपर्ने, मेयरको आदेश हो भने मेयर अघि आउनुपर्छ, होइन भने कोठामा बसेर आदेश दिन नपाइने भन्दै सुनिताले बालेनमाथि आक्रोश पोखेकी छन्। बन्द भएको कोठामा कर्मचारीले ताला फुटाएपछि गुरागाईले आफ्नो जिम्मेवारी सम्हालेका छन्। गुरागाईले कार्यभार सम्हालेसँगै 3 महिनादेखि रोकिएको तलब अब खुल्ने महानगरका प्रवक्ता नवीन मानन्दरले बताए।
यो पुस 8 गतेदेखि प्रमुख प्रशासकीय अधिकृत विहीन भएको अवस्था थियो र हामी आज चैत 21 गते आउँदै गर्दाखेरि प्रमुख प्रशासकीय अधिकृतले आज कुनै पनि उहाँलाई चाहिँ कारबाही आदि इत्यादि केही नदेखेको कारणले गर्दा र काठमाडौँ महानगरपालिकाका स्टाफ लगायत आम नागरिकलाई र श्रमिक वर्गलाई समेत आफ्नो तलब ज्याला नपाएको अवस्था र यस्तो अवस्था भइरहँदाखेरि चाहिँ प्रमुख प्रशासकीय अधिकृतले आज जबरजस्ती रूपबाट आफ्नो पद बहाली गर्नुपर्ने अवस्था आयो। त्यसको लागि हामीले खेद प्रकट गर्न चाहन्छौँ र भोलिको दिनदेखि उहाँले अब आम नागरिकलाई र काठमाडौँ महानगरपालिका कर्मचारीलाई सहज ढङ्गबाट सेवा दिने हामी अपेक्षा गरेका छौँ। यसको लागि प्रमुख, उपप्रमुख, कार्यपालिका, नगर परिषद र सम्पूर्ण कर्मचारीहरूलाई सहयोग गर्ने गरिकन हामी आजको कार्यक्रमलाई यहीँ टुङ्ग्याएको छौँ र आम नागरिकले अब सेवा सुविधा पाउँछ।
प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार भएको आरोप लगाउँदै गुरागाईलाई कारबाहीको सिफारिस गरेका थिए। गुरागाई गत पुस 8 गतेदेखि बिदामा थिए। उपमेयर सुनिताले भने प्रमुख प्रशासकीय अधिकृत दोषी प्रमाणित भएको अवस्थामा कारबाही गर्न तयार रहेको भन्दै अहिले उनलाई काम गर्न दिनुपर्ने बताइन्। महानगरमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा 3 महिनादेखि महानगरका कुचिकारदेखि मेयर बालेनसम्मले तलब पाएका थिएनन्।